आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ, कुराकानी गर्दै आइरहेका छौँ। आज हामी मानवाधिकार अन्तर्गत बाल अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। द्वन्द्व भएका विश्वका मुलुकहरू हेर्दा पनि धेरै मुलुकहरूले द्वन्द्वको समयमा कुनै न कुनै तरिकाले बालबालिकाको प्रयोग गरेको देखिन्छ। नेपालको परिप्रेक्ष्यमा पनि 10 वर्ष द्वन्द्वको समयमा कुनै न कुनै तरिकाले बालबालिकाको प्रयोग भएको देखिन्छ। द्वन्द्वले गर्दा धेरै बालबालिकाले ज्यान गुमाउनु परेको छ। अलपत्र छोडिएका बम विस्फोट भएर बालबालिकाको ज्यान गएको छ भने कति बालबालिका अपाङ्गता भएका छन्। नेपालको परिप्रेक्ष्यमा द्वन्द्व सकिएर विस्तृत शान्ति सम्झौता भएपछि पनि बम विस्फोट भएर बालबालिकाको ज्यानै गएको अवस्था छ। यो भर्खर मात्र पाँचथर जिल्लाको घटनामा पनि केन्द्रित छ। 4 जना बालबालिकाहरू ग्रेनेड पड्किएर घाइते भए, एकजनाको ज्यानै गएको छ। हजुर, आज हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपालको संक्रमणकालीन न्याय सम्बन्धी ऐनले 2052 देखि 63 सालको घटनामा केन्द्रित रहेर कानुनी व्यवस्था र न्याय निरूपणको व्यवस्था गरिएको छ। त्योभन्दा फरक किसिमले द्वन्द्वका अवशेषले अहिलेसम्म पनि असर पारिरहेको छ। यस्तोमा न्याय निरूपण कसरी हुन्छ? आज हामी यसैमा नै केन्द्रित रहेर सिविनका कार्यकारी निर्देशक तथा प्रवक्ता कुमार भट्टराईज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु कुमार भट्टराईज्यू।
हस् हस् हस्, धेरै धन्यवाद, नमस्कार।
हजुर, अलिकति यो पाँचथरको घटना तपाईँहरूले अध्ययन पनि गर्नुभएको छ होइन, यसमा थोरै बताइदिनुहोस् न। हजुर, यहाँबाट नै कुराकानी सुरुवात गरौँ।
हस्, धेरै धन्यवाद। यो अहिले पाँचथरको जुन घटना, बहुचर्चित घटना बाहिर आएको छ र यो चाहिँ अब द्वन्द्व, हिजोको द्वन्द्वको एउटा अवशेषको पनि रूपमा छ भन्ने कुराले पनि त्यसले त्यो पुष्टि हुँदै गएको छ। त्यो हिसाबले यो घटना विभिन्न हिसाबले चर्चाको विषय हुनुपर्ने र यसबाट एउटा समाधानका बाटोमा लाग्नुपर्ने कुराहरू यसले उजागर गरेको छ। र यो पाँचथर जिल्ला फालेलुङ गाउँपालिका वडा नम्बर 5 प्राम्बुङ डाँडा गाउँमा यो भदौ 13 गते जुन बम विस्फोट भएको छ त्यसलाई चाहिँ एउटा घरेलु ग्रेनेडका रूपमा बुझिएको छ र त्यसले चाहिँ 4 जना बालबालिकाहरू गम्भीर रूपमा घाइते भए र 2 जना बालबालिका चाहिँ अघि हजुरले त्यो आफ्नो उसमा एकजना भन्नुभयो, 2 जना बालबालिका एउटै परिवारका, एकै दाजु बहिनी अघि अब 11 वर्षका दाजु दिप्सन सावा र 2.5 वर्षकी बहिनी एउटै परिवारका चाहिँ एउटै बहिनी चाहिँ प्रिन्सा सावाको चाहिँ दुःखद निधन भएको छ सोही दिन उपचारको क्रममा लैजाने क्रममा।
दुईजना एउटै परिवारको होइन, दाजुभाइ दाजुबहिनी। हजुर।
र अर्को घाइतेहरूमा चाहिँ पवन राई छन् 11 वर्षका र 7 वर्षका बालक दिप्सन राई गम्भीर रूपमा घाइते भएका हुन् त्यो घटनामा। र त्यो घटनापछि जुन घटनाक्रम अगाडि बढ्यो त्यसलाई अलिकति हामीले याद गर्न जरुरी छ। 13 गतेको घटना यो भयो र 13 गते नै चाहिँ अब नजिकको स्वास्थ्य चौकीमा लगेर उपचार केही गरेपछि बालबालिकाहरूलाई थप उपचारका लागि अब चाहिँ अन्त पठाउने कामहरू भएको छ त्यहाँ। र त्यो क्रममा 2 जना बालबालिकाहरू अघि हामीले जसको नाम लियौँ, 2 जना बालबालिकाहरूको बाटोमा नै र एकजना नानी के अरे बालक चाहिँ हस्पिटल पुगिसकेपछि मृत घोषणा गरिएका छन्। एउटा दुःखद कुरा हो र यो मृतक बालबालिकाहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। र 2 जना बालकहरू उपचारका लागि गए र उपचारका लागि गइसकेपछि पछि फेरि त्यो एक दुई दिनपछि उनीहरू फेरि फर्केर जिल्ला फर्केको अवस्था छ र उनीहरूलाई सघन उपचारमा राख्नुपर्ने बालबालिकाहरू फर्केर फेरि पाँचथर नै पुग्नुपर्ने अवस्था चाहिँ देखिएको छ। र यो हाम्रो अध्ययनले इन्सेक र सिबिन नेपालले जुन हामी 18 गते चाहिँ त्यो घटनास्थलमा पुगेपछिको चाहिँ कुराहरू, पहिले सुरुमा यो घटना घट्यो, केही चाहिँ अब नेसनल न्युज बन्यो यो केही समयको लागि र त्यसपछि जुन खालको तदारुकता सरकारका तर्फबाट देखाइनु पर्थ्यो, सरोकारवालाहरूबाट देखिनु पर्थ्यो, यो घटनामा पूर्ण रूपमा चाहिँ त्यो परिवारहरू उपेक्षित भएको देखिन्छ। त्यो एकदमै साधारण परिवार छन् उनीहरूसँग शिक्षित छैनन्, धेरै कुराहरू मजदुरी गरेर चाहिँ बसेर गर्नुपर्नेछ र यो ढङ्गले भएका परिवारलाई चाहिँ उपेक्षित भएको त्यहाँ अनुभूति हुन्छ र उनीहरू थप उपचारको साटो फर्केर जान्छन्। र गम्भीर प्रश्न के हो भने उनीहरू फर्केर गइसकेपछि थप घटना केही घटेको भए त्यसको जिम्मेवार को हुन सक्थ्यो? केही प्रश्नहरू यसले खडा गरेको छ। र हामी त्यहाँ 18 गते पुगिसकेपछि हामीले ती बालबालिकाहरू जो उपचारमा चाहिँ थप उपचार चाहिएको छ उनीहरूलाई हामीले यहाँ काठमाडौँमा फेक्ट नेपालसँग समन्वय गऱ्यौँ, जसले किर्तिपुर अस्पताल र बर्न युनिट चलाउँछ। त्यसपछि हामीले भोलिपल्ट नै पहिलो काम हामीले ती बालबालिकाहरूको स्वास्थ्यको इन्स्योरको लागि हामीले लिएर आउने काम गऱ्यौँ र किर्तिपुर अस्पतालमा उनीहरूको उपचार आरम्भ भयो। त्यो बेलामा चाहिँ ल्याउने र उपचार अगाडि बढाउने भन्ने त्यो छलफलको आधारमा हामीले गऱ्यौँ। र यो जलनको उपचार धेरै महँगो उपचार पनि हो, लामो समय पनि लाग्छ, त्यो सबै कुरो भन्दा पनि पहिलो कुरा उनीहरूको उपचार हुनुपर्छ भन्ने भयो। हामीले लिएर आयौँ र त्यो बिचमा एक हप्ताको बिचमा जुन प्रश्नहरू खडा भयो, हामी चाहिँ नागरिक समाजदेखि लिएर सरकार, स्थानीय सरकार, प्रदेश सरकार, भनौँ न अब केन्द्रीय सरकार जुन छ, फेडरल सरकार जुन छ, त्यसले गर्नुपर्ने जुन चाहिँ त्यो थियो कुराहरू यो द्वन्द्वसँग पनि सम्बन्धित भएको हुनाले त्यहाँका पोलिटिकल पार्टिजहरू जुन खालको संवेदना त्यहाँ देखिनु पर्थ्यो त्यो हामीले देख्न पाएनौँ अघि, त्यो दुःखद कुरा हो।
एक्ज्याक्टली।
र त्यो चाहिँ एउटा छलफल र बहसको विषय हुनुपर्छ भन्ने लाग्छ। र त्यहाँ अब कोही पनि एक्टिभ हुनु भएन। हेर्नुहोस् त, फर्केर गए नि अस्पतालबाट, कोशी अस्पतालबाट फर्केर फेरि पाँचथर पुगे, उसलाई फेरि इन्फेक्सन भयो, ज्वरो आयो, त्यहाँ थोरै चाहिँ कमजोरी भएको भए बर्बाद हुन्थ्यो।
एक्ज्याक्टली।
हामीले किर्तिपुर ल्याएर उनलाई सघन उपचार तुरुन्तै सुरुवात भयो र उनी अहिले यो एकदमै अब चाहिँ परिस्थिति सुध्रिएको छ, उनको स्वास्थ्यमा सुधार आएको छ र केही दिनपछि पवन पनि डिस्चार्ज हुने तयारीमा छन् र सानो बाबु जो दिप्सन राई थिए उनलाई चाहिँ उपचारपछि उनी घर फर्किसकेको अवस्था छ। यो जुन एक हप्ताको अवधिको घटनाक्रमले धेरै गम्भीर प्रश्नहरू खडा गरेका छन्।
हजुर, तपाईँले भनिरहँदाखेरि अवश्य पनि त्यो एउटा द्वन्द्वको अवशेष पनि हो होइन। त्यो अहिले जुन किसिमले कुरा आइरहेको छ त्यहाँ चाहिँ पहिला पहिला चाहिँ त्यो घर चाहिँ द्वन्द्वकालमा चाहिँ प्रयोग भएको थियो र त्यो कहीँ कतै छुटेको हुन सक्ने, बच्चाहरूले अनि खेलाए त्यसलाई र पड्कियो भनेर भन्ने कुरा छ। भनेपछि द्वन्द्वको अवशेष हो नि त त्यो भनेको त होइन।
हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ दुईजनाको ज्यानै गयो, एउटै परिवारका बालक र बालिकाको होइन, काखरी थियो एउटा त्यो दुःखद घटना एउटा त्यहाँ छ।
काखरी थियो परिवार
अनि अर्को तपाईँले भनेको चाहिँ तत्कालै उनीहरूले चाहिँ जुन किसिमले उपचार पाउनुपर्ने थियो, राहत पाउनुपर्ने थियो, त्यो हुन चाहिँ सकेन होइन।
राहत पाउनु पनि सकेन।
दुःखद घटना त्यहाँ पनि छ होइन। अब उनीहरू उपचार गर्न सक्ने महँगो अस्पतालहरूमा लैजान सक्ने अवस्था थिएन त्यहाँ, त्यस्तो खालको जिल्लामा चाहिँ त्यो चाहिँ अस्पताल थिएन होइन।
सरोकारवालाहरूबाट
नहुँदाखेरि यहाँ आएर उपचार गरेर फर्केर जाँदाखेरि पनि इन्फेक्सन भयो, झन्डै ज्यानै गएन होइन। अब यो यस्तो यस्तो अवस्था त भोलिको एक्ज्याक्टली होइन।
ती विराटनगरबाट फर्केर गए उनीहरू, त्यहाँ कसैले हेर्ने मान्छे भएन। र 18 गते पछिको अवस्थामा चाहिँ अनि फेरि यो चर्चाको विषय बन्यो। र अहिले दुई तिनवटा कुराहरू त्यसपछि अब इन्सेक र सिविनको जुन तदारुकता देखियो, फेक्टले जुन साथ सहयोग दियो, मानवाधिकार आयोगले जुन साथ सहयोग दियो, यी सबै कुराहरूले गर्दाखेरि केस फेरि माथि गयो, सरकारको पनि ध्यान आकृष्ट भयो।
होइन, मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि त्यो भइसकेपछि तत्काल सरकारले नै गर्नुपर्ने थियो नि, तिनै तहका सरकार थिए नि त होइन।
पर्थ्यो हो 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 हो
यो नागरिक समाजले कुरा उठाउन पर्ने, दबाब दिन पर्ने अनि मात्रै गर्नुपर्ने भन्ने त होइन नि त।
होइन होइन
यो घटना त अब भोलिका दिनमा अरू पनि अन्त पनि त हुन सक्छ नि त होइन।
हो
योभन्दा अगाडि पनि द्वन्द्वकालका त्यस्ता विस्फोटहरू पड्किएर कति बालबालिका अपाङ्गता भएका छन्, कतिको ज्यान गएको छ नि त होइन।
भइराखेकै छन्। हो हो हो।
भनेपछि तत्कालै सरकारले अब यस्तो अवस्थामा पनि के गर्न सकिन्छ त भनेर अब नै अहिले नै त्यो योजना बनाएन भनेदेखि त भोलिका दिनमा पनि यस्तो क्षति त हामीले फेरि बेहोर्नुपर्छ नि त।
त्यो त सिकाइ भएन। योभन्दा अगाडि भएका दर्जनभन्दा बढी बम विस्फोटका घटनाहरू हिजोको त्यो द्वन्द्वकालीन अवशेषका कारण बम विस्फोट भएका कुराहरू छन्। त्यसको धनजनको क्षति धेरै एकातिर छँदैछ।
एकातिर छ।
कोही चाहिँ अब त्यो पाँच थरमै एउटा त्यो गुफामा त्यहाँ कतै बम पड्किया छ कि धनजनको क्षति भएन केही समय अगाडि। अब यो अन्त अन्त पनि सुदूरपश्चिमतिर अन्त अन्त पनि जो द्वन्द्व प्रभावित क्षेत्रहरू छन् यो सबै भएका छन्, त्यसको खोजी भएन। र यो चाहिँ जुन शान्ति प्रक्रियाको कुरामा जुन चाहिँ सम्झौताहरू भएका छन्, सबैजना अग्रिड भएको कुराहरू, सम्बन्धित निकायहरू, नेपाल सरकार, विद्रोही पक्ष, हामी सबै अग्रिड भएको कुरा के हो भने अब यस्ता चाहिँ द्वन्द्वकालीन अवशेषहरू चाहिँ त्यसलाई हामी सबै हटाउने, त्यसलाई चाहिँ खोजी गर्ने, त्यसलाई डिस्पोज गर्ने, त्यसका विस्फोटक पदार्थहरू भन्ने, त्यो एकदमै चाहिँ यसले हनन गरेको छ वास्तवमा। त्यो भएकै छैन आम रूपमा। र बालबालिकामै कुरा जाँदाखेरि चाहिँ बालबालिकाहरूलाई हामीले द्वन्द्वकालमै शान्ति क्षेत्र हुन् भनेर घोषणा गरेको हो नि, होइन? हामीले त्यसरी लग्यौँ र त्यसलाई सर्वस्वीकार्य भएको हो। बालबालिका शान्ति क्षेत्र हुन् अभियानले वक्तव्य निकाल्दाखेरि तत्कालीन विद्रोही पक्षले पनि वक्तव्य निकाल्नुपर्ने अवस्था थियो। हामीले बच्चाहरूलाई द्वन्द्वमा प्रयोग गरिनु हुँदैन भनेका छौँ। 10 वर्षे द्वन्द्वकालमा झनै 400 बालबालिकाहरू, निरपराध बालबालिकाहरूले ज्यान गुमाएका छन्, होइन? हजारौँ समस्यामा छन्, अङ्गभङ्ग भएका छन्, थुप्रै कुराहरू छन् नि त। बाल डिस्प्लेस भएका छन् परिवारसँगै।
एक्ज्याक्टली हो नि।
भनेपछि त एउटा जेनेरेसन कति धेरै चाहिँ पीडामा पर्यो। त्यो यो अब अहिलेको चाहिँ यो जुन हामीले अब
र अझै पनि हुँदैन भन्न सकिने अवस्था त छैन नि त।
सकिँदैन छैन नि त, हो हुनसक्छ, हो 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 हो
यस्तै गरी घरमा राखेको अरू घरेलु प्रयोगको लागि बनाइएका सामानहरू पड्किने भएर ज्यान जाँदो रहेछ होइन। अब योभन्दा अगाडि पनि नभएको होइन होइन।
भएन,
तर अब हाम्रो विस्तृत शान्ति सम्झौताको कुरा गर्दाखेरि र अब नेपालको सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि त 2052देखि 2063 भनेर उल्लेख गरिएको छ होइन। अब यो त 63 पछिका यस्ता घटनाहरूलाई चाहिँ कसरी समेट्ने, अब अहिले जुन किसिमले कानुन आएको छ यसले कसरी समेट्छ त अब यस्ता घटनाहरूलाई, यो त द्वन्द्वसँग नै द्वन्द्वका अवशेषहरू हो नि त भनेर भन्ने कुरा पनि मुख्य चुनौतीको रूपमा रहेको छ।
हो हो एकदमै सही कुरा हो। र यो यसले आँखा खोल्नुपर्छ। अब फेरि चाहिँ यस्ता घटनाहरू दोहोरिनु हुँदैन र कोही पनि यसबाट प्रभावित हुनु हुँदैन, बालबालिका त हुनै भएन। र अब अहिले जुन हामीले सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन अहिले ऐन पाइराखेका छौँ, अब यसको कार्यान्वयनको यो अवसर पनि हो जस्तो मलाई लाग्छ। अहिले यसलाई अवसरका रूपमा पनि लिनुपर्छ। बालबालिकाहरूका लागि उपचार भयो, अब मृतकका लागि सरकारले केही राहतको चाहिँ घोषणा गरेको छ, होइन? त्यसलाई पनि अब बेलैमा गर्नु पर्यो। त्यो एकदमै कम छ चाहिँ दुईजना निरपराध बालबालिकाहरू। र अर्को हाम्रो माग के छ भने यो घटनामा पनि खोजी त हुनु पर्यो नि, यसलाई दण्डहीनताको अवस्थामा लैजानु भएन, होइन? दुईटा चाहिँ सकेट त्यो यो बमहरू चाहिँ ग्रेनेडहरू भेटिएको हो नि, एउटा पड्क्यो डिस्पोज गरियो, आर्मी आएर डिस्पोज गर्यो।
एउटा चाहिँ पड्क्यो, एउटा चाहिँ पछिको डिस्पोज। हो।
त्यो बम चाहिँ बच्चाहरूले कोट्याए, खेले, हेर्नुहोस् त कस्तो चाहिँ लापरवाही, होइन? अनि पछि गहनले हान्न थालेपछि त्यो पड्केको हो बच्चाहरू, होइन? यो खालको अवस्था छ। र दुई तिनवटा यो सरकारले यसलाई खोजी गर्ने र यसलाई चाहिँ डिस्पोज गर्ने काममा एकदमै लागिहाल्नुपर्छ, एउटा माग त्यो। यसलाई एकदमै आई ओपनको रूपमा र लेसन लर्नको रूपमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को बालबालिकाहरूलाई हामीले सिकाउनु पर्ने कुरा चाहिँ के रह्यो भने यस्तो खालको नचिनिएको नजानेको वस्तु चाहिँ स्ट्रेन्ज देखियो भने, अनौठो वस्तु देखियो भने चाहिँ प्रहरीलाई खबर गर्ने, आफूभन्दा ठुलो मान्छेलाई खबर गर्ने।
देख्यो भने चाहिँ नचलाऊ।
यो चाहिँ हामीले म्यासिभली हामी चाहिँ यो चाहिँ आम सञ्चार माध्यमबाट पनि, नागरिक समाजका सङ्घ संस्थाहरूको तर्फबाट पनि, र चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हामीले कोर्समै पनि बालबालिकाहरूलाई जोगाउनका लागि नयाँ कुरो केही देखियो भने बच्चाहरूलाई सिकाइँदो रहेछ। हामी कहाँ मात्रै त्यो सिकाइएन। हामीले राम्रोसँग ती बच्चाहरूलाई नयाँ कुरो केही देखियो भने खेल्नु हुँदैन है, त्यो कहिलेकाहीँ पड्किन्छ, फुट्छ र यसले बिगार गर्छ भन्ने भएको भए त्यो हुन्थ्यो। त्यसमाले कोर्समै पनि विद्यालयमै हो
एकदमै कस्तो भयो भन्दाखेरि हाम्रो त जेनेरेसन नै चेन्ज भयो नि त होइन।
हो हो
योभन्दा अगाडिको बालबालिकाहरूलाई अलिअलि केही याद छ होला द्वन्द्वको, त्यो समयमा चाहिँ भनिएका पनि थिए होइन। त्यसपछिको अहिलेको बच्चाहरूलाई त यो द्वन्द्वले यस्तो असर गरेको थियो हुनसक्छ भन्ने कुराको कुरै छैन कि, थाहा नै छैन कि।
हो हो हो।
त्यो कारणले गर्दाखेरि
बालबालिकाहरूको संरक्षणको कुरा गर्दाखेरि नै हामीले त्यो यस्तो खालको कुराहरूलाई पनि समेट्नुपर्छ वास्तवमा। र हाम्रो चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रममै यी कुराहरूलाई चाहिँ त्यसमा उल्लेख गरिदियो, बच्चाहरूलाई सिकाउने हामीले गऱ्यौँ, बच्चाहरूलाई काटिराखेको छ।
उल्लेख हुनुपर्छ।
यो बम सँगसँगै, बम ब्लास्ट सँगसँगै जलनका कुराहरू पनि उत्तिकै हाइलाइट भएर आएको छ अहिले, होइन? हामीले त्यो यो भरिसकेपछि बच्चाहरू त त्यो बम विस्फोट भनेको त जलन हुने हो नि। जलन भनेको चाहिँ त्यो देखिँदाखेरि घाउ सानो देखिन्छ, तर भित्र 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 त्यसले असर गरेको हुँदो रहेछ, होइन?
त्यसले असर गरिरहन्छ।
त्यसले गर्दा जलनका कुरालाई पनि हामीले ख्याल गर्नुपर्नेछ। र जलन चाहिँ 80% जलनका घटनाहरू छन् नि अहिले। चाहिँ WHO को एउटा चाहिँ रिसर्चले त्यो प्रिभेन्टेबल भन्दो रहेछ, त्यसलाई रोकथाम गर्न सकिन्छ। अहिले त्यहाँ चाहिँ हामी गयौँ भने त्यो किर्तिपुर बन्द अस्पतालमा अहिले हामीसँग भएको एउटा सुविधा सम्पन्न त्यही नै छ। र सरकारले अरू पनि हस्पिटलहरूमा त्यो चाहिँ चासो सुरु गरेछ, अहिले सुरु भयो।
चासो दिनु पर्यो। एक्ज्याक्टली।
यो घटना पछाडि त्यसले एउटा तरङ्ग चाहिँ ल्याएको छ। वीर अस्पतालकै पनि अब बन्द भएको रहेछ, त्यसलाई फेरि ओपन गर्ने, त्यसलाई सुविधा सम्पन्न बनाउने भन्ने गरी त्यो छ। र सबै अस्पतालमा एउटा जलन विभाग राख्ने, केही बेडहरू राख्ने भन्ने सरकारको त्यो तदारुकता देखिन्छ, राम्रो कुरा हो र त्यसलाई व्यवस्थित तरिकाले लानु पर्यो। र किर्तिपुरको हामीले अध्ययनलाई हेर्दाखेरि चाहिँ त्यहाँको जलनका घटनाहरूमा आउने ठुलो सङ्ख्यामा बालबालिका छन्। अहिले त्यो वार्डमा हामी भ्रमणमा जाउँ, म पटक पटक गएँ दिप्सनहरू के चाहिँ त्यो पवनलाई भेट्नलाई। अब त्यो जाँदाखेरि मन्त्रीजीहरू जानुभयो होइन, अब त्यो सबै कुरो बच्चाहरूको सङ्ख्या धेरै ठुलो छ। तातो पानीले जलन भएको छ, उसले भएको छ, बम विस्फोटको त यी दुइटै बच्चाहरू भए, थाहै हुँदैन।
हो नि, बच्चाहरूलाई थाहा नै हुँदैन होइन, जोगिन पर्छ नै थाहा छैन।
र यो 50% अहिले पनि हामीले जुन आगोको चाहिँ कामहरू गर्छौँ नि, ताप्ने ओर्ने बाल्ने, त्यो इन्धनको काम चाहिँ ओपन हो। हामी गाउँघरबाट आएका मान्छेहरू ओपन छ नि त्यो।
हो नि, हो नि।
अब त्यसले गर्दाखेरि कति सजिलै गरी बालबच्चाहरू एक्सपोजमा पर्न सक्छन्, जलनमा पर्न सक्छन्। जलनका कुराहरूलाई पनि हामीले त्यत्तिकै उठाउनु पर्नेछ र बाल संरक्षणको सवालमा जलनका कुराहरू थोरै मात्रै थोरै मात्रै जनचेतनाले हामीलाई डाक्टर शङ्करमान राई र किरण नकर्मी डाक्टर साहबहरूले हामीलाई केही ट्रेन गर्नुभयो यो घटनासँग जोडिएर। र हामी अनौठो त्यो घिउकुमारी लाउने भन्छौँ, के भन्छौँ, त्यसलाई पाप्रा हुने गरी त गर्नै हुँदो रहेछ। त्यो चाहिँ पानी बगिराखेको पानी आधा घन्टासम्म राख्यो भने त्यसले हुँदो रहेछ, जल्न दिँदैन,
एक चरण धेरै भित्र जल्न दिन्न। कहिले कहिले पनि फोर्सले आएको पानीमा चाहिँ हामीले चाहिँ जलेको ठाउँमा थाप्यौँ भनेदेखि चाहिँ त्यसको चाहिँ त्यो जुन मसिनो मसिनो जुन छालाको प्वालहरू हुन्छ नि त्योबाट भित्र चाहिँ पानीलाई जल्न नदिनलाई त्यो पठाउने रहेछ नि त, त्यो कारणले गर्दा त्यो गर्नुपर्छ।
त्यो गर्दो रहेछ। मैले यो तपाईँको लागि पनि काम लाग्ला, मैले उहाँहरूको प्रस्तुतिलाई मैले ल्याएको छु। र यो हामी नागरिक समाजका सङ्घ सङ्गठनहरूले जसरी थाहा पाउनु पर्यो, हो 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 हो
यो कुरा पनि थाहा पाउनुपर्छ कि सर्वसाधारण समस्या पनि पुग्यो, घरमै पनि बालबालिकाहरू त्यसरी जले भनेदेखि के गर्ने भन्ने कुरा चाहिँ थाहा भयो भनेदेखि अत्यन्तै राम्रो हुन्छ।
के गर्ने भन्ने हो। यो बम विस्फोटको कुरा सँगसँगै जलनका कुराहरू पनि जोडिएर आउने भए।
हजुर हजुर हजुर।
र यो चाहिँ हामीसँग यति धेरै मिथहरू छन् जलनका सम्बन्धमा होइन। अब त्यहाँ गरिएको उपचार पनि वास्तवमा अरू अरू घाउ अरू जस्तो जलनको कुरा अलिक फरक नै हो रहेछ। यो कुरा पनि जोडेर लानुपर्छ जस्तो मलाई लाग्छ।
अवश्य पनि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको।
हजुर
आज हामीले जुन पाँचथर जिल्लामा चाहिँ ग्रेनेड पड्किएर दुईजना एकै घर परिवारका बालक र बालिका दाजु र बहिनीको मृत्यु भयो, अरू दुईजना घाइते हुनुहुन्छ। यसमा नै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। उहाँहरूको अब मृत्यु भयो एउटा दुःखद घटना छ, त्यसपछिको उपचारका कुराहरू छन्, जो हुनुहुन्छ उहाँहरूको उपचार चाहिँ कसरी गर्ने र न्याय निरूपणका कुराहरू छन् ती चाहिँ कसरी गर्ने त, अब यो सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनले कसरी गर्छ त भनेर केन्द्रित रहेर कुराकानी गरिरहेका हौँ। सिविनका कार्यकारी निर्देशक तथा प्रवक्ता कुमार भट्टराईज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र सङ्क्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। मानव अधिकार अन्तर्गत चाहिँ आज हामीले बाल अधिकारको विषयमा केन्द्रित रहेर त्यसमा पनि भर्खर मात्रै भएको घटना छ, यो पाँच थरको घटना हो। घरमा चाहिँ ग्रेनेड पड्किएर दुईजना बालक र बालिकाले ज्यान गुमाउनु परेको छ। एउटै परिवारका दाजु बहिनीले ज्यान गुमाउनु परेको छ, अरू दुईजना घाइते हुनुहुन्छ, उहाँहरूको उपचार भइरहेको छ। अब यसरी अब आगामी दिनमा पनि यस्तो विस्फोट नहोला भन्ने अवस्था छैन, भयो भने के गर्ने, उनीहरूको न्याय निरूपण कसरी हुन सक्छ त भन्ने विषयमा केन्द्रित रहेर सिबिनका कार्यकारी निर्देशक तथा प्रवक्ता कुमार भट्टराईज्यूसँग आज हामीले कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु कुमार भट्टराईज्यू।
हजुर,
हजुर, एउटा चाहिँ अघि हामीले कुराकानी गऱ्यौँ, तिनै तहका सरकारले चाहिँ यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ र त्यो किसिमले चाहिँ उपचार गर्नुपर्ने, तत्कालीन अवस्थामा गर्नुपर्ने सम्बन्ध हुनुपर्ने हुन जरुरी छ अब फेरिका दिनमा भयो भनेदेखि पनि। तर मैले जोड्न खोजेको कहाँ भन्दा यो चाहिँ नागरिक समाज, मानवाधिकार कर्मीको पहलले एउटा सरकार समक्ष गएर उनीहरूका लागि उपचार गर्नका लागि फेरि तपाईँहरूले घर फर्किसकेको इन्फेक्सन भएको लिएर आएँ भनेर जुन घटनाहरू भन्नुभयो नि होइन, अब यो भोलिका दिनमा त फेरि नहोला, कहीँ कतै बमहरू यसरी नपड्केला, ग्रेनेडहरू नपड्केला भन्न सक्ने अवस्था त छैन होइन।
छैन,
यो हामीले सबै निस्तेज गरिसक्यौँ भनेर भनिरहेको अवस्थामा पनि त कहीँ न कहीँ फाटफुट रूपमा भइरहेका घटनाहरू त छन् नि। भनेपछि एउटा तपाईँले भनेको जस्तो अघि चाहिँ व्यापक रूपमा यसको खोजी गर्नु पर्यो र त्यसलाई निस्तेज गर्नु पर्यो, त्यो भयो।
पर्यो, हो, गर्नु पर्यो,
तर अब त्यससित सँगसँगै भइसकेपछि पनि अब के गर्ने त?
हो,
तत्कालीन अवस्थामा यही पाँचथरको घटनामा पनि त चासो देखाएको भएदेखि त फेरि इन्फेक्सन भएर उपचारमा आउनुपर्ने अवस्था हुँदैन थियो नि।
थिएन, हो,
धन्नै ज्यान गएन भनौँ न, यसले त ज्यानै जाने अवस्था हो नि त होइन।
जान सक्छ, हो हो।
भनेपछि अलिकति त्यसमा पनि तपाईँलाई चाहिँ के लाग्छ यसमा काम गरिरहँदाखेरि?
यसलाई दुई तरिकाले हेरौँ। यी दुई घटनाका बालबालिकाहरूलाई उनीहरूको भविष्य सुनिश्चित, जानै त गइ नै हाले होइन, त उनीहरूलाई दिएको क्षतिपूर्ति पनि 5 लाख भनेको छ, त्यो एकदमै कम छ। सरकारले परिवारलाई रोजगारी र चाहिँ अझै चाहिँ त्यो क्षतिपूर्तिको व्यवस्था मिलाओस्,
अब यसको क्षति भनेको त मानसिक रूपमा पनि पछि गएरसम्म पनि हुने क्षति हो, शारीरिक रूपमा पनि यसले अब कस्तो क्षति गर्छ भन्ने कुरा आउने दिनमा चाहिँ थाहा हुँदै जाने कुरा हो नि होइन।
चाहिँ समस्या हुन सकेको हो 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 देखिँदै जान्छ। सही कुरा। मृतकका परिवारलाई सरकारले अझै सोचोस् भन्ने हाम्रो माग छ। र यो जुन घाइते बालबालिकाहरू अब डिस्चार्ज दिप्सन्त घर जानुभयो, अब पवन पनि तयारीमा हुनुहुन्छ, उहाँको पनि निको हुँदैछ, केही चाहिँ दिनको पछि बसाइपछि उनी जाने भन्ने सुनेका छौँ, डाक्टरले त्यो भन्नुभएको छ, राम्रो कुरा हो। त्यो हुँदाखेरि अब यो हामीले भन्यौँ नि उनको मानसिक असरदेखि लिएर सारा कुराहरू, उनीहरूको शिक्षा, स्वास्थ्य र भोलिका रोजगारीका कुराहरू होइन, यो चाहिँ सरकारले ध्यान दियो भने राम्रो हुन्थ्यो, दिनैपर्छ वास्तवमा। यो चाहिँ यो अहिले घटनाको सन्दर्भमा हो र यो घटनाले सिकाएको कुरा चाहिँ यसको अझै खोजी हुनु पर्यो। र यो पक्का कुरा के छ भने यस्ता खालका चाहिँ अवशेषहरू अन्त पनि धेरै ठाउँमाहरूमा छन्, त्यसको खोजी हुनु पर्यो, त्यसको चाहिँ निरूपण गर्नु पर्यो। र अब यो कानुनमै व्यवस्था गरेर होइन के गर्न सकिन्छ, अहिलेको यो सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐनलाई परिमार्जन नै गरेर पनि त्यो यस्तो भयो इनकेस भइहाल्यो भने उनीहरूको भविष्यको सुनिश्चितताका लागि चाहिँ सरकारले पूर्ण रूपमा जिम्मेवारी लिने कुराहरू चाहिँ विशेष गरी बालबालिकाको हकमा हुनुपर्छ।
सङ्क्रमणकालीन न्याय सम्बन्धी
बालबालिकाका कुराहरूमा यो ऐन त्यति धेरै अझै चाहिँ उदार हुन सकेको छैन बालबालिकाको सन्दर्भमा, किन भन्दा द्वन्द्वको अवस्थामा त्यो बेलामा पनि बच्चाहरू चाहिँ एकदमै प्रभावित भएका थिए, चाहिँ राज्य पक्षबाट पनि र तत्कालीन विद्रोही पक्षबाट पनि बालबालिकाहरूको व्यापक प्रयोग भएको कुराहरू उजागर भएको छ।
आकर्षित हुन सकेको छैन।
त्यत्रो सङ्ख्यामा बालबालिकाहरूले ज्यान गुमाएका छन्, डिस्प्लेस भएका छन् त्यही बेलाको घटनालाई पनि। र अहिले पनि यो अवशेषहरूबाट पनि बालबालिकाहरू पनि प्रभावित हुनुपर्ने कुराले चाहिँ हामीले बालबालिकाहरूलाई राष्ट्रिय गौरवका रूपमा जुन गौरवबोध गर्छौँ, बालबालिकाहरूलाई जुन दर्जामा हामी राख्न खोज्दैछौँ, लगानी त बालबालिकामाथि हो नि, र यसरी उनीहरू उपेक्षित हुनुपर्ने अवस्था र यो चाहिँ समस्याग्रस्त भइराख्नुपर्ने अवस्था चाहिँ यो दुर्भाग्यपूर्ण छ र यसलाई चाहिँ कानुनी तवरमा नै हटाउनुपर्छ।
एक्ज्याक्टली।
हामीले चाहिँ एउटा भावनात्मक रूपमा चाहिँ एउटा सर्भिस भनौँ न, लिप सर्भिस भन्छौँ नि, त्यो मुखले मात्रै भनेर होइन, कानुनले नै गरेर व्यवहारबाट नै बजेट नै छुट्याएर बालबालिकाहरूलाई माथि लगानी गर्नुपर्छ र संरक्षण गर्नुपर्छ।
अवश्य पनि यो विशेष खालको व्यवस्था चाहिँ यो हुनु छ। यो कानुनमा चाहिँ अब अहिलेको सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनमा कहीँ कतै चाहिँ यस्ता कुराहरूलाई उल्लेख गरिएको छैन। अब यो संशोधन गरेर भए पनि अलिकति अथवा विशेष खालको कानुन ल्याएर भने पनि संशोधन गर्नु जरुरी छ।
हजुर हो। र यो कमलाजी यो पनि त्यो चाहिँ दण्डहीनताको अवस्थामा पनि छोड्नु हुँदैन।
हजुर, एक्ज्याक्टली, जवाफदेहिता पनि हुनु पर्यो नि, हो नि।
यही घटनामा पनि त्यो चाहियो नि त। यही घरमा हिजो द्वन्द्वकालीन अवस्था उहाँ चाहिँ विद्रोही पक्षसँग सम्बन्धित हुनुहुन्थ्यो भन्ने कुराहरू उहाँले पनि स्वीकार गर्नुभयो, हाम्रो अध्ययनको क्रममा पनि हो भन्नुभयो, र अब कहाँबाट ल्याए भन्नुहुन्छ होइन, त्यसको त खोजी हुनु पऱ्यो नि। त्यही घरमा थियो कि त्यहाँ अझै चाहिँ त्यो चाहिँ भण्डारण गर्ने ठाउँ पो थियो कि थियो होइन, र कसको कमजोरी हो त्यसको खोजी हुनु पर्दैन हो।
एकदमै एकदमै
यो कुरामा पनि दण्डहीनताबाट पनि चाहिँ हामी त्यसलाई उन्मुक्ति दिनु हुँदैन।
अवश्य पनि। र त्यसमा चाहिँ जवाफदेहिता चाहिँ खोज्नुपर्छ र त्यसको लागि चाहिँ यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक छ, यसमा चाहिँ समेटिएर आयो भनेदेखि चाहिँ यसलाई चाहिँ अन्तसम्म चाहिँ हुन्छ। जस्तो तपाईँहरूले भन्नुभयो, अब अहिले सरकार समक्ष, अहिलेको मन्त्री समक्ष, प्रधानमन्त्री समक्ष जानुभयो, माग गर्नुभयो र ल 5 लाख रुपियाँ चाहिँ क्षतिपूर्ति र उपचार गर भनेर भने होइन, त्यही कतै कहीँ कतै माइन्युट गरेर गरियो, तर सरकार चेन्ज हुँदै जान्छ, गइसकेपछि त फेरि हुँदाखेरि फेरि सरकारमा जाने त त्यो त भएन नि त।
निःशुल्क उपचार हो हुँदैन, हो हो हो।
यस्ता घटना त पटक पटक भइरहेछन् होइन।
यस्तो घटनामा यस्तो हुनुपर्छ, हो, ठिक छ, ऐनले नै व्यवस्था गर्नुपर्छ, ठिक हो।
ऐनले नै व्यवस्था गर्यो भनेदेखि चाहिँ हुन्छ भनेर भन्ने कुरा भयो। हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर प्लिज।
तपाईँलाई मैले एकदमै त्यो कारणले गर्दाखेरि तपाईँलाई केही भन्न मन लागेको छ भनेदेखि छोटोमा 1 मिनट समय छ हामीसँग।
होइन, मलाई के लाग्छ भने अहिले हामी बालबालिकालाई राष्ट्रिय गौरवको दर्जामा पुर्याउने अभियानमा छौँ। अघि चाहिँ जे लगानी गर्ने हो, हाम्रो मानव जीवनको स्रोत एउटा भनौँ न देशका लागि सबभन्दा लगानी गर्नुपर्ने क्षेत्र चाहिँ बालबालिकाहरू हुन्। हामीले राष्ट्रिय गौरवका चाहिँ यो आयोजनाहरू भन्छौँ के भन्छौँ र त्यसका केही इन्डिकेटर्सहरू पनि सेट भएका छन्। तर बालबालिकामाथिको लगानी चाहिँ सबैभन्दा सुरक्षित लगानी हो र यो देशको भविष्य चाहिँ सुरक्षा गर्ने हो भने बालबालिकामाथि लगानी गर्नुपर्छ र यो संरक्षण गर्ने कुराहरू बालबालिकामाथिको लगानीकै एउटा अंशको रूपमा हो। बालबालिकाहरूको सबै हिसाबले संरक्षण हुनुपर्छ र उनीहरूलाई एउटा सुरक्षित वातावरणमा खेल्ने, बस्ने, पढ्ने, बाल अधिकार उपभोग गर्ने वातावरण निर्माणका लागि हामी सबै लाग्नुपर्छ। राज्यले सबभन्दा ठुलो चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ बालबालिकाहरू नै हुन् भन्ने मलाई लाग्छ। मेरो मेसेज यही नै हो
अवश्य पनि बालबालिकाहरू यो भोलिको भविष्य चाहिँ बालबालिकाकै देश निर्माण कस्तो गर्ने भने पनि उनीहरूको हातमा छ लगानी, त्यसैले नै हामीले भनिरहेका छौँ।
भन्ने हो।
एउटा परिवारको दायित्व पनि हुन्छ, त्यस्तै गरी समाजको दायित्व हुन्छ।